स्वागत छ मेरो यो अर्को ब्लगमा। आज मेरो राति 10 बजेको ट्रेन छ गुवाहाटीबाट सिलगढीको लागि। म भोलि बिहान 5:35 मा सिलगढी पुग्नेछु। अभि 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 यो भैयाले के चिलाएको त्यस्तो? एउटा सुटकेस र त्यो एउटा ब्याग कुल्ली दाइले बोक्नुपर्छ, कुल्ली भैयाले। अब यहाँ सामान पहिला चेक हुन्छ।
निकाल।
ओ, यहाँ सामान चेक गर्न परेन, एउटा ब्याग त हालिहाल्यो कुल्ली दाइले।
उठा दीजिए।
हाँ?
ऊपर उठा दीजिए।
उठा दो। चलो।
ये ठोए भी दे दीजिए, हम ले लेंगे, दीजिए।
नहीं नहीं, आप ये ले लो, इसको रुको, लो। उसले त्यो गुड्काको हातमा गुड्काको सुटकेस, त्यसपछि गरौँ यो सुटकेस, त्यसपछि यो झोला ल। अनि पछाडिको जो यो ब्याग छ यो त नर्मल मेरो पावर ब्याङ्क, मोबाइल चार्जर, यस्तै सामानहरू मात्रै छ मेरो। यहाँ पे आएगा। एउटा सुटकेस यो भयो, यो दुईटा, तिनटा, यो चारवटा, टोटल चारवटा र यो एउटा ह्यान्ड ब्याग, सानो ब्यागसित पाँचवटा ब्याग। टोटल मेरो ब्याग भयो पाँचवटा। ट्रेन छ रातिको 10 बजे। अब म यहाँ गर्नुपर्छ वेट 1 घन्टा 45 मिनट, 45 मिनट जति बस्छु यहाँ। अब म यहाँ चाहिँ ट्रेनको वेट गरेर बसिरहेको छु। झोला पछाडि, म चाहिँ अगाडि झोलालाई आडेस लगाएर बसेको छु। जस्तो ट्रेन आउँछ त्यस्तै सब सामान ट्रेनमा लोड, त्यहाँबाट ट्रेनमा स्लिप। जेनिस, के गर्नुभएछ बाबु? जेनिस, यता हेर्नु न। अब हजुरलाई मैले के के ल्याइदिन्छु नि सानो, यता हेर्नु त। ल बाई भनिदिनु ल बाबालाई, बाई बाई भनिदिनु न। खै त आइबु भनेको बाबालाई, आइबु टु बेबी। यहाँ हजुरको नेपाली, बङ्गाली, राजस्थानी, त्यसपछि हजुरको लिएर उत्तर प्रदेशको मान्छेहरू, बिहारीहरू सबैजना चाहिँ यहाँ चाहिँ कामको लागि पनि बसेको हुन्छ। हजुरको जति पनि नेपालमा आसामिसहरू छ, नेपाल सरी, जति पनि आसाममा या गुवाहाटीमा नेपालीहरू छ, यो चाहिँ हजुरको सती प्रथाको पालोमा चाहिँ नेपालबाट चाहिँ यो सती प्रथा हुन्थ्यो र बुढा मर्थे, बुढा मर्दाखेरि चाहिँ बुढी चाहिँ त्यही आगोमा चाहिँ हात फालेर मर्ने पर्ने जुन एउटा प्रथा थियो हाम्रो नेपालमा, त्यतिखेर चाहिँ यो हाम्रो नेपालीहरू बुढाबुढी नै अब यसरी मर्नपर्छ भनेर चाहिँ भागेर चाहिँ प्रायः जसो आसाम, नागाल्यान्ड, अरुणाचल प्रदेश अनि हजुरको वेस्ट बङ्गालमा चाहिँ धेरै, अनि हजुरको यता देहरादुनतिर धेरै नेपालीहरू चाहिँ नेपालबाट चाहिँ भागेर भनौँ कि के भनौँ, त्यसरी चाहिँ आएर यहाँ बसोबास गरेको छन्। र यसरी चाहिँ नेपालीहरू फैलिएको कारण यो हजुरको यो म्यानमारमा पनि नेपाली छ, थाइल्यान्डमा पनि नेपाली छ। यो हजुर कसरी फैलिएको छ? त्यही सती प्रथाको पालामा यो आसाम गुवाहाटीतिर कमाउन जाने भन्दै अनि यताबाट चाहिँ उता सर्दै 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 उनीहरू म्यानमार थाइल्यान्डसम्म पनि नेपालीहरू पुगेको छ। यसरी चाहिँ नेपालीहरू चाहिँ यता हजुर देहरादुनतिर पनि देख्न सक्नुहुन्छ। हजुरको जम्मू पठानकोट पन्जाबतिर पनि नेपाली गाउँ बस्तीहरू छ। त्यो पालामा चाहिँ फैलिएको। म अहिले छु गुवाहाटी रेलवे स्टेसन, जो यो इन्डियाको नर्थ इस्टमा अवस्थित छ। यो इन्डियाको नर्थ इस्टको सबैभन्दा ठुलो रेलवे स्टेसन चाहिँ गुवाहाटी रेलवे स्टेसन हो। यो हजुरको जुन यो ट्रेनको पटरी देख्नु भएको छ, यो प्लेटफर्म नम्बर 1 हो अनि यो उतापट्टिको चाहिँ 2 हो। त्यस्तै गरेर उता जो ट्रेन खडा छ त्यो 3, यस्तै गरेर 4 हुन्छ। एउटा वेमा चाहिँ मतलब एकतिर र अर्कोतिर गरेर 1 र 2, 1 र 2 प्लेटफर्म नम्बर हुन्छ यस्तरी। अनि हजुरको ट्रेन चाहिँ कुन चाहिँ प्लेटफर्म नम्बरमा आउँछ भनेपछि जस्तै यो यतापट्टिको 1 प्लेटफर्म नम्बर भयो, उतापट्टिको 2 भयो, यसरी थाहा हुन्छ। र हजुरलाई चाहिँ यहाँ यसरी बताउँदछ प्लेटफर्म नम्बर, यो कुन चाहिँ प्लेटफर्म नम्बर हो भनेर हो यहाँ देख्नु भएको छ कि भएन। प्लेटफर्म नम्बर PF01 लेख्छ यहाँ, गुवाहाटी PF01, यो प्लेटफर्म नम्बर 1। म जाने ट्रेन आउँदैछ, त्यो रातो पिलपिल पिलपिल बत्ती बलेर आउँदैछ, त्यही हो यो अवध आसाम एक्सप्रेस। म ट्रेनमा चढिसकेँ, तर यो एसी डब्बा हो, तर म पसिनै पसिना भएको छु, किनकि मेरो ट्रेनको डब्बा थियो जुन कोच थियो त्यो M1 थियो, M1 को 12 नम्बर सिट थियो। त्यहाँबाट त्यो कुल्ली दाइले मलाई S1मा चढाइदियो। अनि मोबाइलमा मैले हेरेँ, मोबाइलमा M1 भनेर त देखाएकै थिएन। अब इन्डियाको रेलवेको हालत यो छ। एप्लिकेसनमा सबै चिज देखाउँछ, PNR number हानेपछि, PNR number dial गरेपछि त्यहाँ सबै चिज हजुरको गाडी कहाँथिम रोकिने हो, ट्रेन कहाँथिम रोक्छ, कुन चाहिँ प्लेटफर्ममा रोक्छ, कहाँथिम रोक्छ, हजुर कहाँथिम उभियो भने ट्याक्क चाहिँ चढ्न सजिलो हुन्छ, त्यो सब कुरा त्यसमा बताउँछ। तर यो M1 चाहिँ नयाँ डब्बा हालेको रहेछ यिनीहरूले, त्यही भएर हजुरको त्यो एप्लिकेसनमा सोझो सोझो गरेन। अनि म अगाडिपट्टि चढेँ उसमा S1मा, S1बाट लगभग 14 डिब्बा पछाडि रहेछ यो M1। अब त्यहाँ त मेरो त त्यहाँ त चढिहालेँ, त्यहाँ त मान्छे प्याक छ, त्यहाँ त मेरो त टिकटै छैन। त्यहाँबाट फेरि ट्रेनको भित्र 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 सानो गल्ली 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 गल्लीबाट यो चारवटा ब्याग दुई खेप गरेर ओहो एक घन्टै लाग्यो मलाई। त्यो भएर एसीमा आउँदा पनि पसिनै पसिना भएछ। यो हो M1 AC. मैले यत्रो गल्लीबाट त्यो चारवटा ब्याग लिएर आएको थिएँ। अझ उता स्लिपरमा त यति भिड छ नि, पुरा हजुरको मान्छे छिर्न सक्ने ठाउँ छैन स्लिपरमा त। पानी कहाँबाट आउनु?
रहेछ, बल्ल पानी आउने रहेछ। यत्रो गल्लीबाट चाहिँ चारवटा ब्याग लाँदाखेरि मलाई कस्तो भयो होला, ओहो, अहिले बिर्सिन्न म त। यहाँको टोइलेट म देखाउँछु। टोइलेट खास छैन, इन्डियन टाइप, नेपाली टाइप। ए, यो प्रेस गरेपछि यो खुट्टाले प्रेस गर्ने, त्यसपछि यहाँबाट लिक्विड आउँछ अनि हात यति छ। यसमा एउटा यो दिएर रहेछ, अरू त छैन कि। थर्ड एसीमा पनि टोइलेट, यो त स्लिपरको जस्तो टोइलेट छ, स्लिपरमा पनि यस्तै हुन्छ टोइलेट।